विद्यार्थीको एउटा किताब भनिएको छ र पहिला स्टुडन्ट लेखिहाल्नुहोस् है। पहिला स्टुडन्ट लेख्नुहोस्। स्टुडन्ट लेखेँ मैले, लेखेपछि यो को भनेको एपोस्ट्रोफ एस हो, यसलाई एपोस्ट्रोफ एस भन्छ। यसको अर्थ हुन्छ पोजेसन जनाउँछ यसले है त। किताब कसको? विद्यार्थीको। यस्तो देखाउनु पर्यो भने पोजेसन अथवा स्वामित्व फल्नुको हो है, यसले बिलोङ गर्यो, यस्तो देखाउनु पर्यो भने किताब भनेको बुक हो। अब बच्यो एउटा, एउटा बच्छ भने अ बुक होइन, सिधै यता कता राख्ने त अ स्टुडन्ट बुक, यसरी ट्रान्सलेट गरिन्छ। अब नम्बर टूमा हेर्नुहोस्, विद्यार्थीहरूको किताब, विद्यार्थीहरू लेखिहाल्नुहोस् पहिला। विद्यार्थीहरू भनेको के हो त? स्टुडन्ट्स, अहिले एस थपियो। अब को भनेको एपोस्ट्रोफ कमा हो। अब यसपछि एस लेख्नुहुन्छ, यसलाई राइट मान्नुहुन्छ भने होइन, यस्तो हुँदैन। अब यसले मात्रै विद्यार्थीहरूको भनिसकेको हो, अनि किताब भनेको पनि बुक हो। अब यहाँनिर एउटा भन्ने छैन हो, नभए तापनि हामी एउटा भन्ने आर्टिकल ए युज गर्नु पर्दछ, किनकि नाउनमा, कमन नाउनमा कम्पलसरी आर्टिकल युज गरिन्छ इङ्ग्लिसमा है। इङ्ग्लिसमा केसम्म भनेको छ थाहा छ? I have a mother भनिन्छ, आमा, मेरो एउटा आमा छ भनिन्छ कि आमा त एउटै हुन्छ, मेरो एउटा आमा छ भनिन्छ, भनिँदैन, हामीले भन्दैनौँ नेपालीमा। तर यो पश्चिमी मुलुकहरूमा धेरै आमा हुने भएले मेरो एउटा आमा छ, दुईवटा आमा छ भनेको होला है त। अब यहाँ चाहिँ किताबको एउटा पाना, अब यताबाट सुरु गर्ने है त, एउटा पाना लेख्नुहोस् पहिले, यताबाट होइन यताबाट जानु होला यस्तो अवस्थामा। अब म कसरी पछि भन्छु, अ पेज, एउटा पाना, यति सक्यो। अब यताबाट आउनुहोस् है। अब को भनेको अफ हो, यसले पोजिसन जनायो, अनि किताब भनेको the book है। यसमा पहिला अ लगाउने अनि अफ पछि द लगाउने अर्को नाउनमा हो कि। किताबको पाना, किताबको एउटा पाना, यताबाट सुरु गर्ने, यो भयो। अब यसमा हेर्नुहोस्, यसमा एस लगाएका थियौँ, एस एपोस्ट्रोफ एस है, एपोस्ट्रोफ यसले को जनायो, यसमा यसले अफ राख्नु पर्यो, किन त यो नन लिभिङ थिङ हो। नन लिभिङ थिङको लागि अर्थात् जसको होइन प्राण छैन त्यस्ता वस्तुको चिजको लागि अफको युज गर्ने। यो विद्यार्थी भनेको लिभिङ थिङ हो, अर्थात् प्राणी हो, प्राणीको लागि यसको युज गर्ने। अब यहाँनिर हेर्नुहोस्, चराको पखेटा है, चराको पखेटा भनेको छ, तपाईँले कसरी लेख्नुहुन्छ? पखेटा है, पखेटालाई लेख्नुहुन्छ विङ, विङ भनेको पखेटा है, विङ यसो लेख्नुभयो। अनि यसपछि गएर पखेटा यताबाट सुरु गर्ने हो नि त्यो, यताबाट है, अफ लेख्नुभयो है, यसो अफ पखेटा है, यताबाट सुरु गर्ने, अनि अफ बर्ड, बर्ड लेख्ने। अब हेर्नुहोस्, यसमा कहीँ पनि अ छैन। अब यहाँनिर के राख्ने त? द राख्ने, अनि यहाँनिर अ राख्ने। अब यो त के हो त? अब यो बनाउन हामी सक्ने भयौँ। अब यो लिभिङ थिङ हो, नन लिभिङ थिङलाई अफ भनेको थिएँ, यसरी पनि लेख्न सक्नुहुन्छ। अब यसलाई लिभिङ थिङको भनौँ तरिकाले लेख्नु पर्यो भने के लेख्नु त? बर्ड है, बर्ड, यो बर्ड भयो अनि एसए चराको विङ, यसरी लेख्ने, चराको विङ। अब यसरी अ राख्ने, एउटा चराको एउटा पखेटा भनेको हो है, यसमा द लाग्यो। अनि घरको छाना तपाईँको लागि हो यो है त, तपाईँको लागि हो। तपाईँले यसलाई ट्रान्सलेट गर्नुभयो र कमेन्ट गर्नु होला ल। Thank you for watching, thank you.